नमस्कार, कक्षा 10मा अध्ययनरत सम्पूर्ण मेरा प्यारा प्यारा भाइ बहिनीहरू, म रमेश राज भण्डारी आज पनि उपस्थित भइसकेको छु र आज मैले तपाईहरूलाई कक्षा 10को राइटिङ सेक्सन युनिट 14को राइटिङ सेक्सनको I र आइआईलाई मैले कम्प्लिटली सल्भ गरिदिएको छु राइटिङ सेक्सनको इन एन इजी वे। र यो पनि धेरै नै महत्त्वपूर्ण छ र यो राम्रो एउटा मोडलको क्वेसन पनि छ यसमा तपाईहरूको परीक्षाको लागि, किनभने यसमा ब्रोसर कसरी बनाउने र ट्राभल लग कसरी बनाउने भन्ने कुरा सँग सम्बन्धित छ। त्यसो भएको हुनाले यो धेरै नै महत्त्वपूर्ण छ र तपाईहरूलाई यो बेस्ट गाइड पनि हुन सक्छ। त्यसो भएको हुनाले राम्रो स्कोर ल्याउनको लागि धेरै महत्त्वपूर्ण छ भन्दै म आजको यो भिडियो सुरु गर्न चाहन्छु। तपाईहरूको पहिलो क्वेसन थियो यो आइआई राइटिङ सेक्सनको आइआईमा write a short travelogue featuring a place that you have recently visited. Use the clues given below भनेर तपाईहरूलाई चाहिँ ट्राभल लगको क्वेसन दिइरहेको छ। Where did you go? How do you plan it? तपाईहरूलाई क्लुज हेर्नुहोस् त। And who did you travel with? And did you have any special purpose for this travel? And what are some memorable activities and experiences? And have you learned anything important? भनेर तपाईहरूलाई क्लुज दिएको छ, क्वेसनको क्लुज, र त्यसबाट तपाईहरूले यसको चाहिँ आन्सर लेख्नुपर्छ। र मैले तपाईहरूलाई एउटा ट्राभल लग बनाइदिएको छु एकदम छोटो, my visit to island camp Pithauli भनेर, यहाँ पिठौलीमा छ यो। Last month I visited Island Camp in Pithauli, a beautiful and peaceful place surrounded by nature. I had heard many good things about it from my friends, so I decided to go there during my weekend break. I planned the trip a week before. I booked the tickets, packed my clothes, and made a list of things I wanted to do. I traveled with three of my close friends who also wanted to enjoy a short holiday away from our busy schedule. The main purpose of our travel was to relax and spend some quality time in nature. When we reached Island Camp, the calm river, green trees, and fresh air made us feel refreshed. We stayed in a small cottage that looked lovely and comfortable. In the evening, we enjoyed boating and swimming in the river. At night, there was a campfire and we sang songs and shared stories under the starry sky. The next morning, we went for a short jungle walk where we saw many birds and beautiful plants. This trip was full of memorable moments. I learned how important it is to take a break from daily life and connect with nature. It also taught me the value of friendships and teamwork as we helped each other during the holiday. My visit to Island Camp was truly wonderful, and I will always remember it as one of the best travel experience of my life. ल हेर्नुहोस् त, म यसलाई तपाईँहरूलाई नेपालीमा नै भनिदिउँ, बुझ्नको लागि सजिलो होला। तपाईँहरूलाई सजिलो हुन्छ भन्ने मलाई लागेर हो यो यसको म नेपालीमा तपाईँहरूलाई भनिदिन खोजेको। मेरो यात्रा वर्णन पिठौलीको आइल्यान्ड क्याम्पमा। गत महिना म पिठौली स्थित आइल्यान्ड क्याम्प घुम्न गएँ। यो सुन्दर र शान्त ठाउँ प्राकृतिक सौन्दर्यले भरिपूर्ण थियो। मेरा केही साथीहरूले यसको धेरै प्रशंसा गरेका थिए। त्यसैले मैले साप्ताहिक बिदाको मौका पाउँदा त्यहाँ जाने निर्णय गरेँ। यात्राको योजना म एक हप्ता अघि नै बनाएको थिएँ। मैले टिकट काटेँ, कपडा प्याक गरेँ र गर्न चाहेका क्रियाकलापहरूको सूची तयार गरेँ। म मेरा तीनजना नजिकका साथीहरूसँग सँगै गएँ, जसले गर्दा व्यस्त जीवनबाट आराम लिन चाहेका थिए। हाम्रो यात्राको मुख्य उद्देश्य प्रकृतिमा विश्राम लिनु र आनन्दपूर्वक समय बिताउनु थियो। जब हामी आइल्यान्ड क्याम्पमा पुग्यौँ, नदीको शान्त बहाव, हरियाली जङ्गल र ताजा हावाले हामीलाई ताजगी महसुस गरायो। हामी ससाना र रमाइला कुटीहरूमा बस्यौँ। साँझमा हामीले नदीमा डुङ्गा चलायौँ र पौडी खेल्यौँ। राति आगो बालेर गीत गाइयो, रमाइला कुरा गर्यौँ र ताराले भरिएको आकाश हेरेर आनन्द मनायौँ। अर्को बिहान हामी वनको वरिपरि गयौँ, जहाँ धेरै सुन्दर चरा र वनस्पतिहरू देख्यौँ। यो यात्रा साँच्चै अविस्मरणीय बन्यो। मैले दैनिक व्यस्त जीवनबाट केही समय प्रकृतिसँग बिताउनु कति आवश्यक छ भन्ने कुरा त्यहाँबाट सिकेँ र यस यात्राले मित्रता र सहकार्यको मूल्य पनि सिकायो र किनकि हामीले यात्राको क्रममा एक अर्कालाई सहयोग गर्यौँ र मेरो पिठौलीको आइल्यान्ड क्याम्प यात्रा मेरो जीवनको सबैभन्दा रमाइलो अनुभवहरूमध्ये एक बन्यो अथवा एक रह्यो भनेर यसरी लेख्नुपर्छ भाइ बहिनीहरू। तपाईँहरूको राइटिङ सेकेन्डमा थियो प्रिपेयर अ युनिट 14मा prepare a brochure of a touristic place in your locality including the following points: name of the place, location, accessibility, major attraction, entry requirements if any र कन्ट्याक्ट इन्फर्मेसन भनेर तपाईहरुलाई एउटा चाहिँ क्लु दिएको छ र यसको आधारमा तपाईहरुले एउटा ब्रोसर बनाउनु पर्नेछ। Visit Devchuli Mountain, the pride of Nawalpur. मैले यसरी बनाइदिएँ देवचुली माउन्टेनको बारेमा। नेम अफ the place एकमा हेर्नुहोस्, name of the place Devchuli Mountain बनाउने तरिका हो, यो एउटा मोडल हो। सेकेन्डमा हेर्नुहोस् त location, Devchuli Mountain is located in Nawalpur district, Gandaki province, near Nepal. It lies near the famous Daune Hill and is surrounded by beautiful green forest and villages. And third, accessibility. Devchuli Mountain is easily accessible from major cities like Bharatpur and Narayangarh. It takes about 1.5 hours by bus from Narayangarh to reach the base of the mountain. From there, visitors can hike or take a local jeep to reach the viewpoint. The hiking trail is safe and well marked, suitable for both beginners and experienced trekkers. भनेर तपाईहरुले यसरी चाहिँ बनाउँदै जानुपर्छ। त्यस्तै major attraction, Devchuli offers a breathtaking views of the Himalayas range, including Mount Dhaulagiri, Annapurna and Machhapuchhre. The sunrise and sunset views from the top are unforgettable. Visitors can also explore Tharu villages, experience local culture and see traditional houses and dances. The mountain area is home to different species of birds and animals, making it perfect for nature lovers and photographers. And entry requirements. There is no special entry fee for visitors. No special permit is required for hiking. And contact information. For more details, contact the Devchuli Tourism Development Committee at and phone number and devchulitourism@gmail.com email. And यदि हामीसँग चाहिँ वेबसाइट छ भने www.devchulimountain.com and come and experience the place, peace, beauty and adventure of Devchuli Mountain भनेर तपाईहरुले यसरी बनाउनु पर्नेछ। म यसको पनि तपाईहरुलाई सजिलोका लागि म नेपालीमा भनिदिउँ ताकि तपाईहरुलाई यसको बारेमा बुझ्न सजिलो होस् भन्ने उद्देश्यले हो। त तपाईहरुको स्थान, तपाईलाई स्थानको नाम देवचुली भइहाल्यो। स्थान चाहिँ देवचुली, पहिला चाहिँ स्थानको नाम देवचुली पर्वत भइहाल्यो र स्थान चाहिँ देवचुली पर्वत नवलपुर जिल्ला, गण्डकी प्रदेश, नेपालमा अवस्थित छ। यो प्रसिद्ध यो जुन चाहिँ फेमस चाहिँ डाँडा छ जुन दाउन्ने डाँडाको नजिक हरियाली जङ्गल र गाउँहरूले घेरिएको रमाइलो ठाउँ हो भन्नुहोला। पहुँच भनेको एक्सेसिबिलिटी। देवचुली पर्वतसम्म पुग्न सजिलो छ। भरतपुर र नारायणगढ जस्ता ठुला सहरहरूबाट बसमा झन्डै डेढ घन्टा भन्नाले 1 घन्टा र 30 मिनटमा यसको आधारसम्म पुग्न सकिन्छ। यहाँबाट पैदल हिँडेर वा स्थानीय जीप चढेर दृश्यावलोकन स्थलसम्म पनि पुगिन्छ र बाटो सुरक्षित र सजिलो चिन्न सकिने भएकोले नयाँ पदयात्रीहरूका लागि पनि उपयुक्त छ। र यसका मुख्य आकर्षणहरूमा चाहिँ देवचुलीबाट हिमालयका श्रृङ्खलाहरू धौलागिरी, अन्नपूर्ण र माछापुच्छ्रेको मनमोहक दृश्य देख्न सकिन्छ। यहाँको सूर्योदय र सूर्यास्तको दृश्य अविस्मरणीय हुन्छ।
पर्यटकहरूले थारू गाउँहरू अवलोकन गर्न, स्थानीय संस्कृति र नाचगान अनुभव गर्न पनि सक्छन्। यो क्षेत्रमा विभिन्न किसिमका चरा र जनावर पाइने भएकोले यो प्रकृति प्रेमी र फोटोग्राफरहरूका लागि उत्कृष्ट गन्तव्य हो। र प्रवेशका नियमहरू, इन्ट्री रिक्वायरमेन्टमा के छ भने यसमा चाहिँ पर्यटकहरूका लागि चाहिँ विशेष शुल्क लाग्दैन। यो कुरा तपाईँहरूले बुझ्न पर्यो। र यसमा चाहिँ स्पेसियल चाहिँ जुन तपाईँहरू चाहिँ चढ्नको लागि कुनै पनि पर्मिट लिनु त्यति आवश्यक पनि अनुमति लिइरहनु पर्ने आवश्यक छैन। र यसको कन्ट्याक्ट इन्फर्मेसन तपाईँहरूले बुझिहाल्नुभयो। कन्ट्याक्ट चाहिँ देवचुली टुरिज्म कमिटी भन्ने छ। तपाईँहरूले फोन नम्बर यो सबै गर्न सक्नुहुन्छ र चाहिँ यो कुरा तपाईँले इजिली गर्न सक्नुहुन्छ, त्यति गाह्रो पनि छैन। र चाहिँ देवचुली पर्वतको शान्ति, सौन्दर्य र साहसिक अनुभव गर्न आजै आउनुहोस् भनेर लास्टमा यस्तो राखेर तपाईँहरूले ब्रोसर बनाउन सक्नुहुन्छ। Thank you for watching my video. Have a good day. Please don't forget to like, comment, share and subscribe भन्दैमा आजको यो युनिट 14 को भिडियोबाट बिदा हुन चाहन्छु, क्लास 10 को। Thank you. नमस्कार।